तपाईँले एउटा पर्चा पनि बोक्नु भएको छ, इनिसालाई न्याय चाहियो भन्ने खालको पर्चा बोक्नु भएको छ, के हुँदैछ?
हजुर हजुर। अब इलिसा बहिनीलाई चाहिँ न्याय मिल्नु पर्यो होइन, बलात्कार गरेर हत्या भएको छ बहिनीको चाहिँ होइन। अब उसलाई चाहिँ कसरी हुन्छ न्याय दिनु पर्यो होइन। अब नेपाल सरकार, अब बालेनको सरकार, मलाई चाहिँ विश्वास लाग्दैन।
न्याय पाउँछन् त इनिसाले?
विश्वास नलागेको कारणले गर्दा नै आज हामी रोडमा आउनु परेको छ के कुरा चाहिँ।
सुर्खेत गएर के गर्नुहुन्छ?
सुर्खेत गएर म झगडा गर्छु, त्यहाँ गएर म बहिनीको लागि अन्यायको लागि विरोध गर्छु, लड्छु, आफूलाई जस्तो मन लाग्छ त्यस्तै तरिकाले चाहिँ म त्यहाँ गएर पेस हुन्छु।
किन?
चारजना केटाले कन्डम लगाएर बलात्कार गरेर त्यो बहिनीको हत्या गरेको छ। त्यो बच्चाहरूलाई कन्डम लाउनु पर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई ज्ञान रहेछ, तर हामी नाबालिका हो, हामीले यो खालको कामहरू गलत गर्नु हुँदैन भनी उनीहरूलाई सोचेर त्यतिखेर अहिले कसरी नाबालिका भयो? त्यो चारजना अपराधीहरूको चाहिँ किन अहिलेसम्म सामाजिक स्थलमा कुनै पनि फोटोहरू नआएको? हाल्नु पर्दैन, हाल्नु पर्यो नि। जसरी यो बहिनीको होइन त्यो देख्दाखेरि होइन एउटा माथिको लुगा छैन, तलको एउटा सुरुवाल छ, एउटा कालो ज्याकेटले एउटा मुख छोपेको छ त्यो बहिनीको। अब हामीले बच्चाहरूलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा भयो कि अब हाम्रो बच्चाहरू कि स्कुलै नपठाइकन घरमा थुनेर राख्नु पर्यो, अनि स्कुल पढाउँदाखेरि स्कुल आउँदाखेरि यस्तो हालत हुन्छ बच्चाहरूको।
इनिसा विकको हत्या गर्ने हत्याराहरूले कस्तो सजाय पाउन् जस्तो लाग्छ तपाईँलाई?
मेरो बस चल्ने हो भने त तिनीहरूलाई यो समाजमा ल्याएर तिनीहरूलाई पनि त्यसरी मार्नुपर्ने हो होइन। अब नेपालको कानुनमा फाँसी दिने सजाय पनि छैन, मार्ने सजाय पनि छैन। यहाँ अपराधीहरू खुल्याम हिँडिरहेको हुन्छ, त्यस्तोहरूलाई कारवाही पनि गर्दैन। बोल्ने मिसिन ल्याहा के के भन्नुभएको छ होइन, हाम्रो जनताहरूको आँखा मात्रै धुलो छारिरहनु भएको छ नेपाल प्रहरीहरूले। त्यस्तो नगरिदिनुहोस् होला प्लिज। यो बच्चाको न्यायको लागि तपाईँहरू सबैले आवाज उठाइदिनु होला। नेपाल प्रहरीको घरमा पनि छोरी छन् होइन, दिदीबहिनी होला, भोलि यो अवस्थामा नपुग्ला भन्ने छैन। जसरी यो नाबालिका बहिनीलाई बलात्कार गरेर त्यसरी जङ्गलमा हत्या गरेर मारेको छ होइन, भोलि गरी यो घटना नघट्ला भन्ने छैन। अनि मलाई चाहिँ चित्त नबुझेको कुरा के बढी जस्तो घटना चाहिँ सुदूरपश्चिमतिर हुन्छ कि यो बलात्कार होइन, यस्तो खालको केसहरू चाहिँ बढी सुदूरपश्चिममा हुन्छ कि किन त्यहाँनिर त्यस्तो हुन्छ त्यो ठाउँतिर भन्ने चाहिँ मलाई चाहिँ एकदमै के मेरो मनमा लागेको कुराहरू चाहिँ होइन। निर्मला पन्त बहिनी पनि त्यस उता कञ्चनपुरकै हो, अनि दुई तिनजना बहिनी त्यहीँको के बढी जस्तो चाहिँ बलात्कार गरेर हत्या गरेर मार्ने चाहिँ सुर्खेततिरकै अनि यो पश्चिमतिरको सुदूरपश्चिम मध्यपश्चिमतिरको मान्छेहरूले गर्छ कि यो चाहिँ प्रायः जस्तो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ किन यो चाहिँ हाम्रो त्यहाँतिर चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि खुल्तुल लागिरहेको कि, किनकि यो घटनाहरू चाहिँ त्यता घटेको भएर के।
दर्शकवृन्द, यतिखेर माइतीघर मण्डलामा इनिसा विकको न्यायको लागि आन्दोलन उठिरहेको छ। त्यही आन्दोलनमा सरिक हुन सामाजिक अभियन्ता सर्मिला वाइबा पनि भेटिनु भएको छ। हामी कुराकानीमा जोड्न चाहन्छौँ। नमस्ते, स्वागत छ शर्मिलाजी।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर हजुर हजुर
आज माइतीघर मण्डलामा आउनु भएको छ, तपाईँले एउटा पर्चा पनि बोक्नु भएको छ, इनिसालाई न्याय चाहियो भन्ने खालको पर्चा बोक्नु भएको छ, के हुँदैछ?
हजुर हजुर। अब इलिसा बहिनीलाई चाहिँ न्याय मिल्नु पर्यो होइन, बलात्कार गरेर हत्या भएको छ बहिनीको चाहिँ होइन। अब उसलाई चाहिँ कसरी हुन्छ न्याय दिनु पर्यो होइन। अब नेपाल सरकार, अब बालेनको सरकार, मलाई चाहिँ विश्वास लाग्दैन।
न्याय पाउँछन् त इनिसाले?
विश्वास नलागेको कारणले गर्दा नै आज हामी रोडमा आउनु परेको छ के होइन। यदि साँच्चीकै हामीलाई विश्वास नलाग्थ्यो भने हामी कोही पनि रोडमा आएर माइती घर मण्डलमा आएर हाम्रो आफ्नो समय त्यत्तिकै खेरो फाल्ने थिएन होला। त्यो कारणले गर्दाखेरि कुनै पनि सरकारको विश्वास नलागेर चाहिँ इनिशा बहिनीलाई चाहिँ जसरी हुन्छ न्याय पाउनुपर्छ भन्ने चाहिँ मेरो माग हो र म भोलि सुर्खेत जाँदैछु। त्यस कारणले गर्दाखेरि के हो सत्य कुरा चाहिँ सुर्खेत गएर म झगडा गर्छु, त्यहाँ गएर म बहिनीको लागि अन्यायको लागि विरोध गर्छु, लड्छु, आफूलाई जस्तो मन लाग्छ त्यस्तै तरिकाले चाहिँ म त्यहाँ गएर पेस हुन्छु।
सुर्खेत गएर के गर्नुहुन्छ? किन सुर्खेतै जानुहुन्छ तपाईँ?
हजुर, म भोलि जान्छु।
झगडा गरेर न्याय पाइन्छ?
पाउँछ, मजाले पाउँछ, पाउँछ। समाधानमा जाने भनेको त्यही मिल्ने होइन त, अनि त्यो त कारबाही त गर्नु पर्यो।
समस्याको समाधान झगडा होइन नि त।
झगडा त होइन, मलाई पनि थाहा छ, तर यो समय यस्तो आयो कि एउटा सानो कुराले गर्दाखेरि यो बहिनीले आफ्नो ज्यान गुमाएको छ कि होइन, हो कि भन्नु त? चारजना केटाले कन्डम लगाएर बलात्कार गरेर त्यो बहिनीको हत्या गरेको छ। त्यो बच्चाहरूलाई कन्डम लाउनु पर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई ज्ञान रहेछ, तर हामी नाबालिका हो, हामीले यो खालको कामहरू गलत गर्नु हुँदैन भनी उनीहरूलाई सोचेर त्यतिखेर अहिले कसरी नाबालिका भयो? त्यो चारजना अपराधीहरूको चाहिँ किन अहिलेसम्म सामाजिक स्थलमा कुनै पनि फोटोहरू नआएको? हाल्नु पर्दैन, हाल्नु पर्यो नि। जसरी यो बहिनीको होइन त्यो देख्दाखेरि होइन एउटा माथिको लुगा छैन, तलको एउटा सुरुवाल छ, एउटा कालो ज्याकेटले एउटा मुख छोपेको छ त्यो बहिनीको होइन। मैले यो भिडियो हस्पिटलबाट मलाई कसैले नदिनु भनेको थियो होइन, मैले एउटा फोटो पाएको थियो बहिनीको होइन, इनिशा बहिनीको होइन, यस्तो यसरी मारेको छ।
कसले दियो तपाईँलाई त्यो?
मैले यो पाएको, मैले पनि म बुझ्न खोजिरहेको थिएँ बहिनीको विषयमा होइन, बहिनी कस्तो छ के छ, बहिनीलाई के गरेको छ भनेर चाहिँ मैले यो विषयमा बुझ्न जाँदाखेरि बुझ्दाखेरि चाहिँ बहिनीको यसरी हत्या गरेको रहेछ होइन। यो देख्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्यो कि, त्यस कारणले गर्दाखेरि मैले यो फोटो तानेर राखेको थियो।
यही हो मेरो कुरा चाहिँ।
इनिशा विकका आफन्तहरू पीडित पक्षसँग कुराकानी भएको छ छैन तपाईँ?
मेरो बहस छ उहाँले चाहिँ आइदिनुहोस्, तपाईँले हाम्रो यहाँको बहिनीलाई शर्मिला साईलाई पनि तपाईँले उद्धार गरेर यहाँसम्म गरिदिनु भएको छ, एकचोटि आएर चाहिँ तपाईँले आवाज उठाइदिनु होला भन्नुहुन्छ उहाँले चाहिँ।
के भन्नुहुन्छ उहाँहरू? अब न्याय नपाएसम्म तपाईँहरू के गर्नुहुन्छ?
आन्दोलन गर्ने। पहिला पनि यस्तै सरकार आएको भएर जेनजीहरूले पुरै घर जलाइदिने, धेरैको नेताहरूको उठीबास लागेको थियो, त्यस्तै हुन्छ। अब पनि यही खालको सरकारहरू बन्यो भने
फेरि पनि यो सरकारले जसरी निर्मला पन्तका हत्याराहरूले सजाय पाएनन्, निर्मला पन्तले न्याय पाएनन्, त्यसै गरिकन त्यही परिपाटी दोहोरियो भने के गर्नुहुन्छ त?
हजुर त्यो त 100% हुन्छ होइन। त्यो चाहिँ अब निर्मला पन्त बहिनीलाई न्याय दिन्छु भनेर रवि लामिछाने दाइ पटक पटक जाने, कञ्चनपुर जाने, भेट्ने, अहिलेसम्म 8 वर्ष भयो त्यो घटना घटेको
यस्ता घटनाहरूलाई लिएर राजनीति गर्ने गर्दैछन् क्या यहाँका नेताहरूले?
होइन। यो त राजनीति गर्नेले गर्छ होइन, यो पीडा भोग्नेलाई थाहा हुन्छ कि यस्तो छोरी हाम्रो पनि घरमा छ कि। अब हामीले बच्चाहरूलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा भयो कि। अब हाम्रो बच्चाहरू कि स्कुलै नपठाइकन घरमा थुनेर राख्नु पर्यो, अनि स्कुल पढाउँदाखेरि स्कुल आउँदाखेरि यस्तो हालत हुन्छ बच्चाहरूको।
अब यो अपराधीले इनिशा विकको हत्या गर्ने हत्याराहरूले कस्तो सजाय पाउन् जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ एकदमै मैले मेरो बस चल्ने हो भने त तिनीहरूलाई यो समाजमा ल्याएर तिनीहरूलाई पनि त्यसरी मार्नुपर्ने हो होइन। अब नेपालको कानुनमा फाँसी दिने सजाय पनि छैन, मार्ने सजाय पनि छैन, यहाँ अपराधीहरू खुल्याम हिँडिरहेको हुन्छ, त्यस्तोहरूलाई कारवाही पनि गर्दैन। त्यो कारणले गर्दाखेरि कडाभन्दा कडा कारवाही हुनु पर्यो। अहिले चाहिँ बोल्ने मिसिन ल्याहा के के भन्नुभएको छ होइन, हाम्रो जनताहरूको आँखा मात्रै धुलो छारिरहनु भएको छ नेपाल प्रहरीहरूले। त्यस्तो नगरिदिनुहोस् होला प्लिज। यो बच्चाको न्यायको लागि तपाईँहरू सबैले आवाज उठाइदिनु होला। नेपाल प्रहरीको घरमा पनि छोरी छन् होइन, दिदीबहिनी होला, भोलि यो अवस्थामा नपुग्ला भन्ने छैन। त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैले चाहिँ आवाज उठाइदिनु होला भन्न चाहन्छु म चाहिँ।
पुलिस प्रशासन सम्बन्धित निकायले कतिको सहयोग गरिराखेको छ तपाईँहरूलाई?
धेरै गर्नुभएको छ भनेर सुन्नुमा आएको छ होइन। अब मुखले मात्रै भनेर भएन, काम पनि गर्नु पर्यो होइन। जसरी यो नाबालिका बहिनीलाई बलात्कार गरेर त्यसरी जङ्गलमा हत्या गरेर मारेको छ होइन, भोलि गरी यो घटना नघट्ला भन्ने छैन। अनि मलाई चाहिँ चित्त नबुझेको कुरा के बढी जस्तो घटना चाहिँ सुदूरपश्चिमतिर हुन्छ कि यो बलात्कार होइन, यस्तो खालको केसहरू चाहिँ बढी सुदूरपश्चिममा हुन्छ कि किन त्यहाँनिर त्यस्तो हुन्छ त्यो ठाउँतिर भन्ने चाहिँ मलाई चाहिँ एकदमै के मेरो मनमा लागेको कुराहरू चाहिँ होइन। निर्मला पन्त बहिनी पनि त्यस उता कञ्चनपुरकै हो, अनि दुई तिनजना बहिनी त्यहीँको के बढी जस्तो चाहिँ बलात्कार गरेर हत्या गरेर मार्ने चाहिँ सुर्खेततिरकै अनि यो पश्चिमतिरको सुदूरपश्चिम मध्यपश्चिमतिरको मान्छेहरूले गर्छ कि यो चाहिँ प्रायः जस्तो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ किन यो चाहिँ हाम्रो त्यहाँतिर चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि खुल्तुल लागिरहेको कि, किनकि यो घटनाहरू चाहिँ त्यता घटेको भएर के त्यताको मान्छेहरूले बढी गर्ने के। अब एउटाले हत्या गर्यो भन्दा फेरि सबैलाई दोष दिएको चाहिँ होइन फेरि मैले है। अब एउटाले गरेको छ तर नाम चाहिँ सुदूरपश्चिमको बिक्री भइरहेछ कि होइन, नराम्रो बनिरहेको छ कि, त्यही भएर चाहिँ।
जसरी यो घटनालाई लिएर अन्तर्जातीय कुराहरू पनि कति उठिरहेका छन्, यो कुरामा यो यस्तो हत्यामा चाहिँ यस्तो कुराहरू हाबी हुनु अथवा यस्ता कुराहरूलाई ल्याउनु,
अब जात त यस्तो हो, अब जात त यस्तो हो, जातभात त अब पहिलादेखिको चलेको हो होइन। अब यस्तो यो त्यो भन्ने जातभात त हुन्छ, तर जातले के चाहिँ हुन्छ भने कि रगत होइन, रगत होइन, अनि हात काट्यो भने हाम्रो रगत पनि रातै आउँछ होइन, उहाँहरूको रगत पनि रातै आउँछ।
जातीय विभेद छुवाछुत मुक्त देश घोषणा भएको दशकौँ बितिसक्यो हो। हो।
यो जातिको कुरामा किन जानु पर्यो भन्ने कुरा हो कि मेरो चाहिँ होइन। मान्छे त मान्छे हो नि, यो देशको नागरिक त हो नि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जातिको कुरातिर चाहिँ नजाउँ होइन। जे जातको भए पनि बहिनीले चाहिँ न्याय पाउनु पर्यो, त्यति नै हो हाम्रो कुरा चाहिँ।
न्याय नपाउन्जेलसम्म तपाईँहरू सडकमै बस्नुहुन्छ, सडकमैबाटै आवाज उठाउनुहुन्छ।
हजुर, म भोलि सुर्खेत जाँदैछु। मलाई अब मेरो दिमागले भ्याएसम्म मैले कति सहयोग पाउँछु सुर्खेतबाट जनताहरूको होइन, त्यहाँ गएर चाहिँ मेरो कतिसम्म चाहिँ मैले साथ सपोर्ट पाउँछु र बहिनीलाई चाहिँ मुक्ति दिएर बहिनीको लासलाई जलाएर चाहिँ हरेक कुरामा चाहिँ हामी सपोर्ट गरेर चाहिँ मात्रै अगाडि बढ्छु होइन। नत्र भए अहिले बहिनीले न्याय पाएको छैन, त्यो कारणले गर्दा म सुर्खेत जाँदैछु अहिले। इलिसा बहिनीलाई चाहिँ न्याय मिल्नु पर्यो होइन, बलात्कार गरेर हत्या भएको छ बहिनीको चाहिँ होइन। अब उसलाई चाहिँ कसरी हुन्छ न्याय दिनु पर्यो होइन। अब नेपाल सरकार, अब बालेनको सरकार, मलाई चाहिँ विश्वास लाग्दैन।
न्याय पाउँछ नि त यिनीसाले।
विश्वास नलागेको कारणले गर्दा नि आज हामी रोडमा आउनु परेको छ के होइन। यदि साँच्चीकै हामीलाई विश्वास लाग्थ्यो भने हामी कोही पनि रोडमा आएर माइती घर मण्डलमा आएर हाम्रो आफ्नो समय त्यत्तिकै खेरो फाल्ने थिएन होला। त्यो कारणले गर्दाखेरि कुनै पनि सरकारको विश्वास नलागेर चाहिँ इनिशा बहिनीलाई चाहिँ जसरी हुन्छ न्याय पाउनुपर्छ भन्ने चाहिँ मेरो माग हो र म भोलि सुर्खेत जाँदैछु। त्यस कारणले गर्दाखेरि के हो सत्य कुरा चाहिँ सुर्खेत गएर म झगडा गर्छु, त्यहाँ गएर म बहिनीको लागि अन्यायको लागि विरोध गर्छु, लड्छु, आफूलाई जस्तो मन लाग्छ त्यस्तै तरिकाले चाहिँ म त्यहाँ गएर पेस हुन्छु।
सुर्खेत गएर के गर्नुहुन्छ? किन? सुर्खेतै जानुहुन्छ तपाईँ?
हजुर, म भोलि जान्छु।
झगडा गरेर न्याय पाइन्छ?
पाउँछ, मजाले पाउँछ, पाउँछ। समाधानमा जाने भनेको त्यही मिल्ने होइन त, अनि त्यो त कारबाही त गर्नु पर्यो।
समस्याको समाधान झगडा होइन नि त।
झगडा त होइन, मलाई पनि थाहा छ, तर यो समय यस्तो आयो कि एउटा सानो कुराले गर्दाखेरि यो बहिनीले आफ्नो ज्यान गुमाएको छ कि होइन, हो कि होइन भन्नु त? 4जना केटाले कन्डम लगाएर बलात्कार गरेर त्यो बहिनीको हत्या गरेको छ। त्यो बच्चाहरूलाई कन्डम लाउनु पर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई ज्ञान रहेछ, तर हामी नाबालिका हो, हामीले यो खालको कामहरू गलत गर्नु हुँदैन भनी उनीहरूलाई सोचेर त्यतिखेर अहिले कसरी नाबालिका भयो? त्यो 4जना अपराधीहरूको चाहिँ किन अहिलेसम्म सामाजिक स्तरमा कुनै पनि फोटोहरू नआएको? हाल्नु पर्दैन, हाल्नु पर्यो नि। जसरी यो बहिनीको होइन त्यो देख्दाखेरि होइन एउटा माथिको लुगा छैन, तलको एउटा सुरुवाल छ, एउटा कालो ज्याकेटले एउटा मुख छोपेको छ त्यो बहिनीको होइन। मैले यो भिडियो हस्पिटलबाट मलाई कसैले नदिनु भनेको थियो होइन, मैले एउटा फोटो पाएको छु बहिनीको होइन, इनिशा बहिनीको होइन, यस्तो यसरी मारेको छ।
कसले दियो तपाईँलाई त्यो?
मैले यो पाएको, मैले पनि म बुझ्न खोजिरहेको थिएँ बहिनीको विषयमा होइन, बहिनी कस्तो छ, के छ, बहिनीलाई के गरेको छ भनेर चाहिँ मैले यो विषयमा बुझ्न जाँदाखेरि बुझ्दाखेरि चाहिँ बहिनीको यसरी हत्या गरेको रहेछ होइन। यो देख्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्यो कि, त्यस कारणले गर्दाखेरि मैले यो फोटो तानेर राखेको थियो। यही हो मेरो कुरा चाहिँ।
इनिशा विकका आफन्तहरू पीडित पक्षसँग कुराकानी भएको छ कि छैन तपाईँ?
मेरो भएछ उहाँहरूको, उहाँले चाहिँ आइदिनुहोस्, तपाईँले हाम्रो यहाँको बहिनीलाई शर्मिला साईलाई पनि तपाईँले उद्धार गरेर यहाँसम्म गरिदिनु भएको छ, एकचोटि आएर चाहिँ तपाईँले आवाज उठाइदिनु होला भन्नुहुन्छ उहाँले चाहिँ।
के भन्नुहुन्छ उहाँहरू? अब न्याय नपाएसम्म तपाईँहरू के गर्नुहुन्छ?
आन्दोलन गर्ने, आन्दोलन गर्ने। पहिला पनि यस्तै सरकार आएको भएर जेनजीहरूले पुरै घर जलाइदिने, धेरैको नेताहरूको उठीबास लागेको थियो, त्यस्तै हुन्छ। अब पनि यही खालको सरकारहरू बन्यो भने
फेरि पनि यो सरकारले जसरी निर्मला पन्तका हत्याराहरूले सजाय पाएनन्, निर्मला पन्तले न्याय पाएनन्, त्यसै गरिकन त्यही परिपाटी दोहोरियो भने के गर्नुहुन्छ त?
त्यो त 100% हुन्छ होइन। त्यो चाहिँ अब निर्मला पन्त बहिनीलाई न्याय दिन्छु भनेर रवि लामिछाने दाइ पटक पटक जाने, कञ्चनपुर जाने, भेट्ने, अहिलेसम्म 8 वर्ष भयो त्यो घटना घटेको
यस्ता घटनाहरूलाई लिएर राजनीति गर्ने गर्दैछन् क्या यहाँका नेताहरूले।
होइन। यो त राजनीति गर्नेले गर्छ होइन, यो पीडा भोग्नेलाई थाहा हुन्छ कि यस्तो छोरी हाम्रो पनि घरमा छ कि। अब हामीले बच्चाहरूलाई कसरी सोचेर राख्ने भन्ने कुरा भयो कि। अब हाम्रो बच्चाहरू कि स्कुलै नपठाइकन घरमा थुनेर राख्नु पर्यो, अनि स्कुल पढाउँदाखेरि स्कुलबाट आउँदाखेरि यस्तो हालत हुन्छ बच्चाहरूको।
अब यो अपराधीले इनिशा विकको हत्या गर्ने हत्याराहरूले कस्तो सजाय पाउन् जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ एकदमै मैले मेरो बस चल्ने हो भने त तिनीहरूलाई यो समाजमा ल्याएर तिनीहरूलाई पनि त्यसरी मार्नुपर्ने हो होइन। अब नेपालको कानुनमा फाँसी दिने सजाय पनि छैन, मार्ने सजाय पनि छैन, यहाँ अपराधीहरू खुल्याम हिँडिरहेको हुन्छ, त्यस्तोहरूलाई कारबाही पनि गर्दैन। त्यो कारणले गर्दाखेरि कडाभन्दा कडा कारबाही हुनु पर्यो। अहिले चाहिँ बोल्ने मिसिन ल्याए के के भन्नुभएको छ होइन, हाम्रो जनताहरूको आँखा मात्रै धुलो छारिरहनु भएको छ नेपाल प्रहरीहरूले, त्यस्तो नगरिदिनुहोस् होला प्लिज। यो बच्चाको न्यायको लागि तपाईँहरू सबैले आवाज उठाइदिनु होला। नेपाल प्रहरीको घरमा पनि छोरी छन् होइन, दिदीबहिनी होला, भोलि यो अवस्थामा नपुग्ला भन्ने छैन। त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैले चाहिँ आवाज उठाइदिनु होला भन्न चाहन्छु म चाहिँ।
पुलिस प्रशासन सम्बन्धित निकायले कतिको सहयोग गरिराखेको छ तपाईँलाई?
धेरै गर्नुभएको छ भनेर सुन्नुमा आएको छ होइन। अब मुखले मात्रै भनेर भएन, काम पनि गर्नु पर्यो होइन। जसरी यो नाबालिका बहिनीलाई बलात्कार गरेर त्यसरी जङ्गलमा हत्या गरेर मारेको छ होइन, भोलि गरी यो घटना नघट्ला भन्ने छैन। अनि मलाई चाहिँ चित्त नबुझेको कुरा के बढी जस्तो घटना चाहिँ सुदूरपश्चिमतिर हुन्छ कि यो बलात्कार होइन, यस्तो खालको केसहरू चाहिँ बढी सुदूरपश्चिममा हुन्छ कि किन त्यहाँनिर त्यस्तो हुन्छ त्यो ठाउँतिर भन्ने चाहिँ मलाई चाहिँ एकदमै के मेरो मनमा लागेको कुराहरू चाहिँ होइन।